यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम सुरुवात गर्दछौँ। आजको हाम्रो यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय गुप्तनाथ भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउँदछु र आजको हाम्रो यस कार्यक्रममा हाम्रो प्रमुख आतिथ्यताको निम्तो स्वीकार गरी उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म पूर्व मुख्यमन्त्री माननीय बागमती प्रदेश सांसद आदरणीय डोरमणि पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अबको केही मिनटमै कार्यक्रम स्थलमा आइपुग्नुहुनेछ। यसैगरी आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म पूर्व मन्त्री माननीय दावा दोर्जे लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला समन्वय समिति चितवनका अध्यक्ष आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला आजको हाम्रो यस समारोहमा औपचारिक समुद्घाटन समारोहमा आसन ग्रहणको क्रमलाई हामीले जोडिराखेका छौँ। यसैगरी आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण बनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पूर्व मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार आदरणीय जीएन थपलियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिकाका उपप्रमुख आदरणीय विमला दोवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको क्रममा नेकपा एमाले चितवनका उपाध्यक्ष आदरणीय कमल पाठकज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यति बेला औपचारिक समुद्घाटन समारोहको आसन ग्रहणको क्रममा रहेका छौँ। यसैगरी आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रदेश के अरे
जनकलाल महर्जन, भौतिक पूर्वाधारको प्रमुख।
प्रदेशको के अरे भौतिक पूर्वाधार प्रमुख, प्रदेशका भौतिक पूर्वाधार प्रमुख।
यसैगरी भौतिक पूर्वाधार प्रमुख
के भयो?
जनकलाल महर्जनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेकपा एमाले रत्नगरका प्रमुख ईश्वरी अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले रत्नगरका अध्यक्ष आदरणीय ईश्वरी अर्यालज्यूलाई अगाडि आसन ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी रत्ननगर नगरपालिका रत्नगरका नगर नेपाली कङ्ग्रेस रत्नगरका नगर सभापति आदरणीय प्रहलाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा माओवादी केन्द्रका इन्चार्ज श्याम बरालज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नेकपा समाजवादीका रत्नगरका अध्यक्ष बद्रीनाथ घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला आजको हाम्रो यस औपचारिक समुद्घाटन समारोहको प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय प्रदेश सांसद माननीय डोरमणि पौडेलज्यूलाई आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराएका छौँ र उहाँको यो समयसँगै हाम्रो निम्तो स्वीकार गरी उपस्थित भइदिनु भएकोमा पनि हामी हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। यसैगरी आसन ग्रहणको क्रममा रत्ननगर नगरपालिका वडा अध्यक्षज्यूहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र उहाँहरूको उपस्थिति पश्चात म फेरि पुनः उहाँहरूलाई सम्बोधन गर्नेछु। यसैगरी कार्यपालिका सदस्यहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य भोलादेवी गौडेलज्यू, यस्तै गरी मिना गिरिज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्यहरू अन्य उपस्थित निर्मला खड्काज्यू, कार्यपालिका सदस्य निर्मला खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला सहकारी सङ्घ चितवनका उपाध्यक्ष आदरणीय प्रेमनाथ दवाडीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घ चितवनका उपाध्यक्ष प्रेमनाथ दवाडीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
यस्तै शान्ति ज्योति सहकारीका अध्यक्ष आदरणीय विमलनाथ रेग्मी, जो कार्य विमलनाथ रेग्मीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अन्य सम्पूर्ण कार्य समिति सदस्य, पदाधिकारी र सदस्यज्यूहरूलाई अगाडिको भागमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष तथा कभर्ड हल निर्माण समितिका अध्यक्ष केवल नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पूर्वी चितवन स्पोर्ट्स क्लब तथा कभर्ड हल निर्माण समितिका अध्यक्ष केवल नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी उपाध्यक्ष तथा संरक्षक आदरणीय विकास डल्लाकोटीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष तथा संरक्षक विकास डल्लाकोटीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी लेखा समिति संयोजक आदरणीय केदार खनालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अनुगमन समितिका अध्यक्ष आदरणीय मधुर नेपालज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस क्लबका सम्पूर्ण पदाधिकारी, सदस्य तथा निर्माण समितिका सदस्यज्यूहरूलाई अगाडिको भागमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी भौतिक पूर्वाधारका इन्जिनियर फिरोज आलेज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सँगै इन्जिनियर कृष्ण शाहज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय चितवन, इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी निरीक्षक रामहरि श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी सहायक निरीक्षक रामहरि श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 3का एमाले वडा कमिटीका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 3 का नेपाली कङ्ग्रेसको वडा सभापतिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा माओवादी केन्द्रका वडा इन्चार्जज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा समाजवादीका वडा अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राप्रपा नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीका वडा नम्बर 3 का अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यति बेला हामी नमुना मिनी कभर्ड हल उद्घाटन समारोहमा रहेका छौँ र यो समारोहमा हामीले हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतसँगै आसन ग्रहण गरिराखेका छौँ। यसैगरी उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष अनिल कुमार श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्ननगर या प्रतिनिधि उद्योग वाणिज्य सङ्घ रत्नगरका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा सचिव आदरणीय चन्द्रमणि आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ रत्नगरका महासचिव निराजनज्यू हुनुहुन्छ, म उहाँलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। निराजन सरलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी म रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा सदस्य आदरणीय किशोर बाबु पुरीज्यू, जो राष्ट्रिय खेलकुद परिषद मध्यमाञ्चलका पूर्व अध्यक्ष समेत हुनुहुन्छ, वडा सदस्य किशोर बाबु पुरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य प्रेम कुमारी चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य विमला परियारजीलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीले आसन ग्रहणको क्रमलाई प्रस्तुत गरिराखेका छौँ र आसन ग्रहणको क्रमलाई
पूर्व जनप्रतिनिधि मायाराम चौधरीलाई।
यसैगरी पूर्व जनप्रतिनिधि मायाराम चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै सडक विभागका इन्जिनियर शिव खनालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सडक निर्माण विभागका इन्जिनियर शिव खनालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस पश्चात उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म पुनः सम्बोधन गर्नेछु र उहाँहरूको आसन ग्रहण गराउनेछु। यति बेला पनि कार्यक्रममा उपस्थित लाई ब्याज वितरण हामी गरिराखेका छौँ। ब्याज वितरणमा सहयोग गरिदिनु हुने साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 3 मा बनेको गौरवको आयोजना नमुना मिनी कभर्ड हल उद्घाटन समारोहमा हामी रहेका छौँ र यो समारोहमा उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि म रत्ननगर नगरपालिकाका कार्यपालिका सदस्य तथा कार्यपालिका सदस्य आदरणीय मिना गिरिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो जनता देखाउने भनेर स्वागत गीत गर्ने भनेको है।
धन्यवाद। आज यस कभर्ड हल उद्घाटन समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिको रूपमा रहनुभएका रत्ननगर नगरपालिका मेयर साहेब, उपमेयर साहेब, विशिष्ट अतिथिको रूपमा रहनुभएका जेन सर, पार्टी विभिन्न पार्टीका पार्टी प्रमुख एवं प्रतिनिधिज्यू, 1 देखि 16का वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, 1 देखि 16वटा टोलका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, चौधरी दिदीबहिनी जो आफ्नो वेशभूषामा आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू र यहाँ उपस्थित पत्रकार भाइहरू र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र कार्यपालिकाको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हामी यो 2076 साल माघको ऋषि पञ्चमीको दिनमा हामीले यो कभर्ड हलको शिलान्यास गरेका थियौँ भने आज हामीले 2078 चैत 24 गतेका दिनमा हामीले यस कभर्ड हललाई चाहिँ पूर्णको रूपमा हामीले उद्घाटनमा हामी उपस्थित भइरहेका छौँ। हामी जनप्रतिनिधि भइरहँदा हामीले एउटा प्रतिबद्धता पत्र हामीले तयारी गरेका थियौँ, जसमा 60वटा बुँदा, 61वटा बुँदा थियो र यो 61वटा बुँदाहरूमा हामीले काम गरिरहँदा हामीले लगभग लगभग हामीले घोषणापत्र अनुसारको हामीले धेरैभन्दा धेरै कामहरू हामी सम्पन्न गरिसकेका छौँ, जो कि यो पूर्व चितानमा रहेको गौरवको योजनाभित्र रहेको यो कभर्ड हल हाम्रो त्यो प्रतिबद्धता पत्रमा थिएन। यो काम पनि हामीले थप यो सम्पन्न गरेका छौँ। यस्तै गरेर विभिन्न धेरैभन्दा धेरै कामहरू गौरवका योजनाहरू रत्ननगर नगरपालिकामा सम्पन्न भएका छन्। 3 नम्बरको हकमा पनि धेरैभन्दा धेरै कामहरू भएका छन् र यहाँहरूले जसरी हामीलाई निर्वाचित गराएर आजसम्म हामीलाई जसरी यहाँहरूले नङ र मासुका सम्बन्ध गरेर सहयोग गर्दै विकासमा एकताका साथ यहाँहरूले साथ दिनुभएकोमा सम्पूर्ण वार्डवासीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिँदै फेरि पनि यहाँहरूलाई स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ। कार्यपालिका सदस्य आदरणीय मिना गिरीज्यूले यहाँहरू सबैलाई स्वागत गरिसक्नु भएको छ र यसै गरी आसन ग्रहणको क्रममा रत्ननगर नगरपालिका वडा नम्बर 3 का 1 देखि 16वटै टोल विकास समितिका अध्यक्षज्यूहरूलाई म अगाडिको भागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यस नमुना मिनी कभर्ड हल उद्घाटन समारोहको औपचारिक कार्यक्रमको समुद्घाटनको क्रममा हामी रहेका छौँ र यो औपचारिक कार्यक्रमको समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर गरिदिनुको लागि म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू र सभाध्यक्षज्यूलाई समुद्घाटन समारोहमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यति बेला प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गर्दै कार्यक्रमको औपचारिक समुद्घाटन गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। आजको हाम्रो यस औपचारिक कार्यक्रमको औपचारिक समुद्घाटन भर्खरै प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गरेर गरिसक्नु भएको छ र यससँगै औपचारिक कार्यक्रमको समुद्घाटन सँगसँगै नमुना कभर्ड हलको औपचारिक समुद्घाटन गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कभर्ड हल प्रवेशद्वारमा शिलालेखसँगै उहाँले भर्खरै समुद्घाटन गरिसक्नु भएको छ। पूर्व मुख्यमन्त्री एवं बागमती प्रदेशसभा सदस्य माननीय श्री गोलमणि पौडेलज्यूद्वारा कभर्ड हलको समुद्घाटन सुसम्पन्न भएको छ। स्थान रत्ननगर नगरपालिका वडा नम्बर 3 बेल्सी चितवन, मिति 2078 चैत्र 24 गते।
यताबाट भिजिट गरेर उता लिएर हिँड्ने। हजुरले गरेको सहयोग यो कमलको तिनवटा खेल्नु यो अहिले हामीले के पनि
यो अहिले यो म्याट चाहिँ मेयर साहबले अहिले तत्कालीन चाहिँ यो तिनवटा म्याटलाई चाहिँ अब पैसा हालिदियो।
पैसा हालिदियो।
अब एउटा म्याटको अलिकति पुगेन भने केटाहरूले अब त्यो अरू चाहिँ
इन्डोर गेम चाहिँ सबै यहाँ हुन्छ। यो अलिकति कुन साइजको इन्टरनेसनल खालको त होइन,
इन्टरनेसनल साइजको हामीले अब यो कभर हल बनाउने बेला निकै बाधा अडचन सबै कुरा एकदम छाती थापेर हिँड्ने हाम्रो यो कभर हलको चाहिँ क्लबको पनि संरक्षक राखे हाम्रो विकास दलाको चाहिँ
यो रमणीय ठाउँ चाहिँ र ब्युटिफाई गर्नु छ। अनि एउटा सुस्ताउने ठाउँ पनि थियो। यसो खोला चाहिँ यसो खोलाले थाक्यो भने यसलाई चाहिँ ट्र्याक बनाएर ब्युटिफाई गर्नु पाइन्छ।
बनाइदियो भने त यो नबनाए त
यो पहिला हामीले सार्वजनिक बाल उद्यान बनाएको थियो पहिला।
यसलाई अलिकति अलि गऱ्यो भने यसलाई पानी जमाएर पनि गर्न सकिन्छ।
सानो चाहिँ लक गरिदिनु बित्तिकै पानी जमेर सानो बोटिङ गर्ने खालको चाहिँ बन्न सक्छ। त्यो तलबाटै बर्खामा चाहिँ एकदम उत्पात ढङ्गले आउँछ, अब हिउँदमा चाहिँ कम पानी हुन्छ।
यो कच्ची ड्याम बनाउने हो, बर्खामा लैजान्छ, हिउँद लागेपछि
ब्रस हुन्छ त्यो।
भाउ जयराम दाईलाई बोलाउ, छिटो बोलाउ।
भर्खरै हामीले नमुना मिनी कभर्ड हलको उद्घाटन गरेका छौँ र नमुना मिनी कभर्ड हल उद्घाटनसँगै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूले यसको निरीक्षण पनि गरिसक्नु भएको छ र निरीक्षण पश्चात उहाँहरूलाई पुनः यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला हामीले हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिज्यू र यहाँहरू सबैलाई स्वागत गीत, चौधरी भाषाको स्वागत गीत राख्दैछौँ र यो स्वागत गीत प्रस्तुत गरिदिनुको लागि म साथीहरूलाई स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गीत रहेको छ यति बेला र यो स्वागत गीत राखिदिनुको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यहीँ र स्वागत गीतका लागि स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। र हामी निर्धारित समयभन्दा केही ढिलो गरी कार्यक्रम सुरुवात गरेका थियौँ, यसैले अलमल नगरिकन छिट्टै स्टेजमा आइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यो निकाल्न पर्ने भयो,
राष्ट्रिय गान बजाउनु भयो त।
पर्छ।
ए बाबु चन्द्रमणि सरलाई बोलाउ।
अर्को माइक छैन। र स्वागत गीतका लागि यहाँहरूलाई स्टेजको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छिटो आउनु भन्नु कस्तो अलमल गर्ने भनेर फोटो खिचेर बसिरहनु भएको। र यति बेला वडा नम्बर 3को तर्फबाट प्रमुख अतिथि, विशिष्ट अतिथि, यसै गरी अतिथिज्यूहरूलाई स्वागत गीत प्रस्तुत गर्दै हुनुहुन्छ साथीहरूले र उहाँहरूलाई म पोडियममा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिदी पनि सबजना मेरो स्वागत गर्नु। नेपालीमा कि थारूमा? के त थारूमा गाउँको नेपालीमा। नेपालीमा गाउँले फेर बनाइ क्षमता हिन बढाए। ल दिदी बहिनी गर्नु नेपाली। हाँ, अरे धन्यवाद। हामीले नेपालीमा गीत गाउन जान लागेका छौँ। स्वागत गीत हाम्रो नेपालीमै हामी गाउँछौँ। दिदी र बहिनी सबै मिली स्वागत गरौँ कि आजको हाम्रो कार्यक्रम सफल पारौँ है। आजको हाम्रो कार्यक्रम सफल पारौँ है। दिदी र बहिनी साथेर बनौ चेतना जगाउँ कि हातमा हात सबै मिलाई अगाडि बढौँ है। हातमा हात सबै मिलाई अगाडि बढौँ है। डाँडा र काँडा ढाकिरहेछ यो हाम्रो कबडले, सुन्दर बनायो वातावरण यो कबड होलले। सुन्दर बनायो वातावरण यो कबड होलले। सुन्दर बनायो वातावरण यो कबड होलले। हस्, धन्यवाद।
वडा नम्बर 3 का वडा सदस्य प्रेम कुमारी चौधरीज्यूको नेतृत्वमा यो स्वागत गीत भर्खरै हामीले यहाँहरूमाझ राख्यौँ र अब क्रममा भने हामी सबैलाई एउटै मालामा बाँधिराख्ने हाम्रो राष्ट्रगान प्रस्तुत गर्दैछौँ र राष्ट्रगानको सम्मानमा यहाँहरूलाई यथास्थानबाट उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
छिटो आउनु न।
धेरै धेरै धन्यवाद छ। भर्खरै हामीले राष्ट्रगान प्रस्तुत गरिसकेका छौँ र राष्ट्रगान सँगसँगै हामी आजको यो अवस्थासम्म, यो व्यवस्थासम्म आइपुग्नको लागि हामी त्यसअगाडि जिल्ला समन्वय समिति चितवनका अध्यक्ष आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसअगाडि मैले उहाँलाई सम्बोधन गरिसकेको छु र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला समन्वय समिति चितवनका अध्यक्ष कृष्ण कुमार डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ स्टेजमा आउँदै हुनुहुन्छ। र अब क्रममा हामी आजको यो अवस्थामा यो व्यवस्थासम्म आइपुग्नको लागि हाम्रा लागि र देशका लागि आफ्नो जीवन आहुति गर्ने ज्ञात अज्ञात शहीदहरूको सम्मानमा एक मिनट मौन धारण गर्नेछौँ र मौन धारणमा सरिक भइदिनु हुन यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। धन्यवाद। यति बेला हामी नमुना मिनी कभर्ड हल उद्घाटन समारोहमा रहेका छौँ र यो नमुना मिनी कभर्ड हल उद्घाटन समारोहमा अब हामी शुभकामना मन्तव्यलाई जोड्दछौँ र अब क्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि म पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष तथा भवन निर्माण समितिका अध्यक्ष केवल नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट। पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष तथा भवन निर्माण समितिका अध्यक्ष केवल नेउपानेज्यू यति बेला शुभकामना मन्तव्यको साथमा।
धन्यवाद। आज यस नमुना मिनी कभर्ड हल उद्घाटनका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, देशमा आसीन विशिष्ट अतिथिज्यूहरू, प्रदेशबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र विभिन्न राजनीतिक दलबाट विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, आज लगभग लगभग 3-3.5 वर्षको अन्तरालमा हामीले यो एकदम पूर्वी चितवनमा नै नभएको र पूर्वी चितवनका युवाहरूलाई जोस जाँगर र स्वास्थ्यको लागि एउटा इन्डोर गेमको लागि एउटा कभर्ड हल नभएको अवस्थामा हामीले पूर्वी चितवनमा धेरै साथीहरू, धेरै विशिष्ट व्यक्तिहरूलाई सम्बोधन गरेर धेरै सङ्घर्ष गरेर हामीले यो अहिले नमुना मिनी कभर्ड हल समापन गर्नलाई हामी सक्षम भएका छौँ। विशेष त धन्यवाद दिन चाहन्छु पूर्व मुख्यमन्त्रीज्यूलाई। उहाँले यो पूर्वी चितवनलाई एउटा कभर्ड हलको आवश्यकता छ भनेर उहाँले एउटा कभर्ड हलको लागि रकम उपलब्ध गराइदिनु भयो। विशेष त धन्यवाद दिन चाहन्छु मुख्यमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार जीएन थपलियाज्यूलाई। उहाँले हाम्रो भनाइलाई साथ दिएर यो कभर्ड हलको कुरो उहाँले मुख्यमन्त्री सामु पुर्याइदिनु भयो। सबभन्दा ठुलो कुरो त्यो हो, उहाँले चाहिँ त्यो निकायमा पुर्याइदिनु भयो, एकदम यो कभर्ड हल ल्याउने वातावरण मिलाइदिनु भयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो यस संरक्षित जग्गा हाम्रो यस चौधरी गाउँवासीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले यो जग्गालाई संरक्षण गरेर राखिदिनु भयो र धन्यवाद दिन चाहन्छु वडा कार्यालयलाई। वडा कार्यालयले समन्वय गरी यो जग्गा कभर्ड हल बनाउन लायक बनाइदिनु भयो। संरक्षण गर्ने व्यक्तिहरूलाई धन्यवाद दिइहालेँ। उहाँले यहाँ चाहिँ एउटा कभर्ड हल बनाउन पाए पूर्वी चितवनलाई नै मध्यनजर गरेर एउटा कभर्ड हल बन्नेछ भनेर यहाँसम्म पुर्याइदिनु भयो। विशेष धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु म अध्यक्ष भइरहँदा मेरा सहकर्मी साथीहरू, निर्माणमा जोडिनुभएका साथीहरू, पूर्वी चितवन स्पोर्ट्स क्लबका पदाधिकारीहरू, उहाँले मलाई धेरै धेरै सहयोग गरेर यहाँसम्म यो कभर्ड हल निर्माण गर्नलाई धेरै धेरै सहयोग गरिदिनु भयो। एकदम मलाई जहाँसम्म लाग्छ कुनै पनि एक व्यक्तिले मात्रै यत्रो काम निर्माण गर्न सक्दैन। मलाई हरेक पाइला पाइलामा साथ दिने यस क्लबका संरक्षकज्यू विकास डल्लाकोटी र सचिवज्यू, कोषाध्यक्षज्यू र सदस्यज्यूहरूलाई एकदम विनम्र धन्यवाद दिन चाहन्छु। र विशेष त यो जग्गा हाम्रै वडा नम्बर 3 निवासी जयराम नेउपानेको पूर्व जग्गा थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सहयोगदाताहरू धेरै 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 यस कभर्ड हल निर्माणको क्रममा जस्तो प्रदेशको बजेटले पनि अलिकति यो टुटफुट कुराहरू नपुगेका बेलामा सहयोग गर्ने दाताहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब यस कभर्ड हल निर्माण सम्पन्न भयो। यस कभर्ड हललाई म के भन्न चाहन्छु भने कभर्ड हल भनेको एउटा खेलाडीको लागि स्वास्थ्य रहनको लागि र मान्छेको जीवन स्वास्थ्य रहे मात्रै हामीले अन्य काम गर्न सक्छौँ। र बिहान 1 घन्टा 2 घन्टा हाम्रो शारीरिक व्यायामलाई स्वास्थ्य रहनको लागि तपाईँहरू ब्याडमिन्टनको लागि यहाँ आउनुहोला र विभिन्न निकायहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद केवलजीलाई शुभकामना मन्तव्यका लागि। यति बेला श्री शिवशक्ति आमा समूह हाजीपुरका साथीहरू झाँकीसहित यो कार्यक्रम स्थलमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र धेरै धेरै आभार व्यक्त गर्दछौँ। समग्र रत्नगरकै गौरवको कभर्ड हल समुद्घाटनमा उल्लासमय सहभागिताका लागि यहाँहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्दै स्वागत पनि गर्दछौँ। यस सँगसँगै
लहेसन चौधरी, यो कार्यक्रमको संयोजन गर्ने लहेसन चौधरी।
र यसको संयोजन गरिदिनु हुने लयसन चौधरीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी हाजीपुर आमा समूहका फगुनी चौधरीज्यू, यस्तै बेल्सी आमा समूहका सम्पूर्ण अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र अब हामी शुभकामना मन्तव्यको क्रमलाई
उहाँहरूलाई एउटा जुस दिएर स्वागत गर्नलाई मुख्यमन्त्रीलाई मेयर साहबलाई अनुरोध गर्छु भन्नु त।
र यो झाँकीमा उहाँहरू आउनु भएको छ र पानी र जुससहित प्रमुख अतिथिज्यूलाई यो झाँकीलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 मा निर्माण भएको यो कभर्ड हल समग्र रत्नगरकै गौरवको आयोजना हो र यसले समग्र रत्ननगर र नेपालभर खेलाडी उत्पादनका लागि र खेलाडीहरूको अभ्यासका लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ। र यो झाँकीमा उपस्थित सबैलाई कार्यक्रम स्थलमा स्वागत गर्दै हुनुहुन्छ। यति बेला आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री डोरमणि पौडेलज्यू, यसैगरी हाम्रा अन्य विशिष्ट अतिथिज्यूहरूले जुस र पानी सहित उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। शुभकामना मन्तव्य जोडिदिन्छु र यसै बीचमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि मैले रत्ननगर नगरपालिका वडा नम्बर 3 का राप्रपाका वडा अध्यक्ष गोविन्द अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राप्रपाका वडा अध्यक्ष गोविन्द अधिकारीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गोविन्द अधिकारीज्यू, माफ गर्नुहोला, मैले नगर अध्यक्ष भने मैले यति बेला सम्बोधन बिगारेकोमा माफी चाहन्छु। हामीले वडाका राजनीतिक दलका प्रमुखहरूलाई मन्तव्यको लागि अनुरोध गर्दछौँ। राप्रपाका वडा अध्यक्षज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पतिराम चौधरीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राप्रपाका वडा अध्यक्ष, वडा नम्बर 3 का वडा अध्यक्ष, राप्रपाका वडा अध्यक्ष आदरणीय पतिराम चौधरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य 2 मिनटमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथीजी। यहाँ आज चाहिँ के अरे हाम्रो रत्ननगर नगरपालिका वडा नम्बर 3 को एउटा गौरवमय को चाहिँ के अरे अब उसमा यो कपडा हल चाहिँ के अरे निर्माण भएको हुँदा यहाँ पाल्नु भएका चाहिँ के अरे अब यो हाम्रो चाहिँ के अरे आजको कार्यक्रमको चाहिँ के अरे विशेष के अरे कार्यक्रमको अध्यक्षज्यू अनि यहाँ पाल्नु भएका प्रमुख अतिथिज्यू अनि यहाँ पाल्नुभएका नगरपालिकाबाट चाहिँ पाल्नुभएका नगर अध्यक्ष के अरे मेयर साहब, उपमेयर साहब अनि जिल्लाबाट पाल्नुभएका चाहिँ के अरे साथीहरू, म एउटा के भन्न चाहन्छु भनेदेखि कुनै पनि ठाउँमा हामीले कुनै पनि काम गर्दाखेरि अब अहिले हुन त चाहिँ नजिकै आएको चाहिँ के अरे निर्वाचन, अब स्थानीय निर्वाचन आएको छ। निर्वाचन आएको उसमा चाहिँ के अरे यो कभर्ड हल उद्घाटन गरेको उसमा चाहिँ के अरे कतिपय कुराहरू चाहिँ बाहिर सुनिएको पनि छ है। यो वडा कार्यालयले एउटा पार्टीले चाहिँ के अरे आफ्नो चाहिँ निर्वाचनको लागि चाहिँ के अरे मतलब आफ्नो आगामी आउने अहिले तुरुन्तै आइरहेको चुनावको लागि लक्षित गरेर चाहिँ कार्यक्रम राखेको भन्ने पनि कुरा सुनिरहेको छु। त्यो कुरा चाहिँ बिल्कुलै होइन। हाम्रो यो स्थानीय ठाउँमा हाम्रो यो बेल्सीमा चाहिँ के अरे मतलब कि रत्ननगर 3 को बेल्सीमा चाहिँ एउटा कभर्ड हल चाहिँ के अरे बनेकोमा चाहिँ के अरे हामी एकदमै हृदयबाट मतलब कि अब यसलाई चाहिँ के अरे मनन गरिरहेका छौँ, स्वागत गरिरहेका छौँ है। अब यस्ता यस्ता मतलब कि कार्यक्रमहरू चाहिँ के अरे अब हाम्रो चाहिँ के अरे पूर्व चितवनमा भएको छ। अब यसै वडाले पनि मतलब कि विभिन्न ठाउँहरूमा चाहिँ के अरे आफ्नो आफ्नो चाहिँ के अरे यो विकासको निर्माणहरू काम गरिरहेको छ। तर पनि यहाँ चाहिँ के अरे अब धेरै कुराहरू सुनिन्छ चाहिँ के अरे प्रतिपक्षी पार्टीहरूले चाहिँ के अरे मतलब कि अब यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, उसले उस्तो गर्यो भन्ने कुरा चाहिँ भइरहेको हुन्छ। तर म एउटा चाहिँ के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के अरे वडा कमिटीको अध्यक्षको हैसियतले मैले यसमा चाहिँ कुनै पनि एउटा पार्टीलाई चाहिँ के अरे दोष लगाउनु चाहिँ हुँदैन। विकासको कार्यक्रमहरू चाहिँ के अरे भएकोमा चाहिँ के अरे हामीले सबै पार्टीहरूले चाहिँ के अरे हातेमालो गरेर चाहिँ के अरे अगाडि बढ्नुपर्छ भन्ने चाहिँ के अरे कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद छ राप्रपाका वडा कमिटी अध्यक्ष गोविन्द अधिकारीज्यूलाई। यसै गरी नेकपा समाजवादीका वडा प्रमुखज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म पोडियममा आमन्त्रण गर्दछु। नेकपा समाजवादीका वडा नम्बर 3 का प्रमुखज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्न जस्तो महसुस भयो, यदि उपस्थित हुनुभयो भने पछि सम्बोधन गर्नेछु। यसैगरी माओवादी केन्द्र वडा नम्बर 3 का इन्चार्ज आदरणीय हिमालय खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका वडा इन्चार्ज वडा नम्बर 3 हिमालय खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका वडा अध्यक्ष हुनुहुन्छ हिमालय खनालज्यू। 2 मिनट है सर, मैले त्यो माइकमा भनिनँ।
यस कभर्ड हल उद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका हाम्रा विशिष्ट अध्यक्ष, प्रमुख अतिथि कमरेड, नगरपालिकाका मेयर, उपमेयर, हाम्रा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, वडा 16वटा वडाका वडा अध्यक्षज्यूहरू, महिला समूहका नेतृत्वदायी अङ्गहरू, हाम्रा थारू झाँकीबाट आमन्त्रित झाँकी प्रदर्शन गर्ने सम्पूर्ण दिदीबहिनीहरू, यस वडाका सम्पूर्ण वडावासीहरूमा सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। आज हामी अत्यन्त गौरवमय क्षणमा उपस्थित भएका छौँ। हाम्रो वार्ड नम्बर 3 मा एउटा मिनी कभर्ड हल निर्माण भएको छ। यो कभर्ड हलले साँच्चैकै स्वस्थ जीवन रहनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि एउटा भवन निर्माण गर्नको लागि जुन भूमिका विभिन्न पक्षबाट भयो, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छन्, जसले आर्थिक सहयोग गरिदिनु भयो, जसले भौतिक रूपले उपस्थित भएर निर्माण कार्यमा संलग्न हुनुभयो, जसले विभिन्न किसिमका सल्लाह र सुझाव दिनुभयो। त्यो सल्लाह र सुझावलाई हामी हाम्रो यो वाडावासीको तर्फबाट, हाम्रो सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट हामीले हार्दिक सम्मान टक्राउन पर्दछ। अब बाँकी रह्यो यो कभर्ड हलमा, अब यो जो हल त निर्माण भएको छ, हलको उद्घाटन कार्यक्रम भएको छ, हाम्रा श्रद्धेय नेतागणहरू यहाँ मञ्चमा आसीन हुनुहुन्छ। अब बाँकी पनि यसलाई मर्मत कार्यको लागि यो कार्य समितिलाई सहयोग, आर्थिक सहयोगको सधैँ आवश्यक भइरहन्छ। यो आर्थिक सहयोगको आवश्यकता पुरा गरिदिनु हुनेछ भन्ने मैले हाम्रा पूर्व मन्त्री मुख्यमन्त्री डोरमणि पौडेलजीलाई म फेरि विशेष किसिमको आग्रह गर्न चाहन्छु। यो कभर्ड हल निर्माणको लागि चाहिँ अब बाँकी रहेका बचेखुचेका पैसा गरेर आर्थिक कुराहरू पनि आवश्यक पर्छ। हामी सबै वाडावासीहरू यसको प्रतीक्षामा छौँ कि आर्थिक अझै यसलाई आर्थिक सहयोग गरेर अझै यसलाई निर्माणको काम पनि अझै यो ग्राउन्ड चाहिँ अलिकति मैले देखेको छु अलिकति साँघुरो भएको छ, यसलाई अलिकति रोडलाई पनि हाइट गरेर अलिक माथि लगाएर अलिक आकर्षक बनायो भने पक्कै नै यो अत्यन्त रोचक र हाम्रो यो सिङ्गो नगरको नै एउटा केन्द्रको रूपमा र नगरको साँच्चीकै एउटा खेलप्रेमी युवाहरूको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका यो कभर्ड हलले पुरा गर्नेछ भन्ने आशा राख्दै यस्तो महत्त्वपूर्ण समयमा, यो चुनावी सरगर्मीको समयमा आफ्नो महत्त्वपूर्ण चाहिँ समय दिएर यहाँ पाल्नुहुने हाम्रा प्रमुख अतिथि नेतागण सम्पूर्णलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पुनः नमन गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ हिमालय खनालज्यूलाई। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि रत्ननगर नगरपालिका वडा नम्बर 3 का नेपाली कङ्ग्रेसका वडा सभापति बसन्त देवकोटाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बसन्त देवकोटाज्यू जो नेपाली कङ्ग्रेसका वडा सभापति हुनुहुन्छ वडा नम्बर 3 का लागि बसन्त देवकोटाज्यू यति बेला शुभकामना मन्तव्यको साथमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कभर्ड हलका उद्घाटन समारोहका सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन नेतागणज्यूहरू, यस कभर्ड हल सञ्चालनका लागि क्लबका अध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, सोरडी टोल विकास संस्थाका अध्यक्षज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। यो कभर्ड हल गत 2 वर्षदेखि स्थापनाको कालमा म पनि सँगै जोडिएको छु। यहाँ एउटा सानो वडाको विकास बजेटबाट बाल उद्यानको लागि एउटा बाल उद्यान प्रोग्राम सञ्चालन हुँदै गर्दा रु 8 लाखको प्रोग्राममा यो सञ्चालन भएको थियो र विगत यो जग्गा अघि नै पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ, हाम्रो के न्यौपाने समथिङ अहिले जयराम न्यौपानेज्यूको जग्गामा यहाँ हामीले सानो एउटा चाहिने बाल सङ्गठनको चाहिने स्थापना गरेको थियो। त्यसलाई थोरै मोडिफाई गरेर हाम्रो प्रदेश विभागबाट यहाँ एउटा बजेटको निकासा भएर अनि यसलाई शुभारम्भ गरियो। यसमा यो शुभारम्भ गर्ने क्रममा जो खेलाडीवर्गहरूलाई यो खेल भन्ने चिज एकदम प्रमुख छ, शारीरिक स्वस्थताका लागि पनि नितान्त चिज हो, त्यसलाई जोडिँदै यो कभर्ड हलले भविष्यमा यसमा धेरै कार्यक्रमहरू वडाबाट सञ्चालन हुने गतिविधिहरू, योगहरू भए प्रशिक्षण विभिन्न कार्यक्रमहरू समाविष्ट गर्न सक्ने बहुमुखी हिसाबले यो चाहिँ सञ्चालन गरिएको छ। यसमा अझ अलि तडप्रका साथ यसमा बजेट अझै के कमी भएको छ त्यो कुरालाई चाहिँ अलिकति निकासा होस् र यसलाई पुनर्मार्जित गरेर अझ यसलाई परिमार्जित किसिमले चाहिँ लगियोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। यहाँ धेरै नेतागणहरूज्यू, नगर प्रमुखज्यूहरू सबै सम्पूर्ण हुनुहुन्छ। यसलाई के कमी भएको छ यसलाई अझ अलि दृष्टिकोण राखेर यसमा चाहिँ परिमार्जित होस् भन्ने म कामना गर्दछु। र यो रत्ननगर 3 को लागि एउटा गौरवको कुरा पनि हो, किनभने हामी पूर्वी चितवनमै एउटा सर्वोत्कृष्ट हल जुन स्थापना भएको छ त्यसको लागि रत्ननगर 3 को एउटा गरिमामय कुरा पनि हो। हामी गौरव मान्नुपर्छ, किनभने अहिलेसम्म यहाँ यस्तो खालको खेल खेल्ने जुन एउटा स्थल बनेको छ त्यो चाहिँ नै हाम्रा लागि एकदम अत्यन्त लाभदायक छ, किनभने त्यो खेल नितान्त चिज हो। यसमा शारीरिक व्यायामका लागि हामी कहीँ सानो एउटा सुरुवात गरेर आज एउटा यस्तो एउटा ठुलो पूर्वी चितवनकै एउटा नमुना हल चाहिँ नि सम्पन्न गराउन रत्ननगर 3 वडा कार्यालयको पहलमा नै भएको भन्नुपर्छ। यसमा नगर प्रमुखको पनि भूमिका त्यतिकै छ, प्रदेश प्रमुखज्यूको पनि भूमिका त्यतिकै छ। यहाँ यससँग सम्बन्धित रहनुहुने क्लबका सम्पूर्ण मेरा भाइहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अझै यसलाई निरन्तरता अलिकति चाहिँ गतिशीलता बनाउनका लागि अझ प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै यहाँ आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण नेतागणज्यूहरू जुन यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुभयो त्यसका लागि म मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिँदै म मेरा भनाइहरूलाई यहीँ विश्राम गर्छु। हस्त, जय नेपाल।
धेरै धेरै धन्यवाद छ नेपाली कङ्ग्रेसका वडा सभापतिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। र यति बेला हामीले हाम्रा राजनीतिक दलहरूका प्रमुखज्यूहरूको शुभकामना मन्तव्य लिइराखेका छौँ र अबक्रममा नेकपा एमालेका नगर अध्यक्ष आदरणीय ईश्वरी अर्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र मैले दोहोऱ्याइनँ, उहाँको पनि समय 3 मिनट नै।
हस् हस् हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कभर्ड हल उद्घाटन कार्यक्रमका समादरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, त्यस्तै कार्यक्रमका अतिथि जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीज्यू, त्यस्तै रत्ननगर नगरपालिकाका मेयर आदरणीय दाजु नारायण बनज्यू, त्यस्तै हाम्रो नेकपा एमालेका केन्द्रीय कमिटिका सदस्य आदरणीय नेता जगन्नाथ थपलियाज्यू, जिल्ला कमिटिका उपाध्यक्ष कमरेड कमलराज पाठकज्यू, त्यस्तै ड्यासमा आसीन जिल्ला सहकारी सङ्घका उपाध्यक्ष कमरेड प्रेमनाथ दुवाडीज्यू र यहाँ उपस्थित राजनीतिक दलका सहकर्मी साथीहरू, वडा राजनीतिक दलका साथीहरू र झाँकीमा सजिएर आउनुभएका सबै दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण वडावासी, नगरवासी सबैमा नेकपा एमाले रत्ननगर नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा खुसीको दिन। हामीले आज यो मिनी कभर्ड हल उद्घाटन गरिरहँदा रत्ननगर 3ले एउटा न्याय पाएको छ। कभर्ड हल भन्नासाथ खेलसँग जोडिएको चिज र विशेषतः खेल जोडिरहँदा स्वास्थ्यसँग पनि जोडिएका कारणले यसले स्वास्थ्य र खेलमा एक किसिमको तादात्म्य मिलाएर युवा जमातलाई खेल मार्फत स्वास्थ्य बनाउँदै अब आउने पिँढीलाई पनि फेरि पनि यो कभर्ड हलले एउटा उत्साह र एउटा युवाको एउटा केन्द्र बन्न सक्छ र विशेषतः यो कभर्ड हलमा धेरै प्रकारका खेलहरू पक्का पनि हुने नै छन्। यो सिङ्गो वडावासीले र सिङ्गो नगरवासीले यो पूर्वी चितवनकै एक मात्रै धरोहर रहेकाले पनि यसबाट धेरैभन्दा धेरै लाभान्वित हुने हामीले विश्वास लिएका छौँ। निश्चय नै आज वडा नम्बर 3 मा यो कभर्ड हल निर्माण भइरहँदा जनप्रतिनिधिहरूले जुन एउटा उत्साहका साथ यो कभर्ड हल निर्माणमा आफ्नो समय खर्चिनु भएको छ र अन्य राजनीतिक दलहरू, स्थानीय सबै सरकारवालाहरू, सबै तपाईहरू लागेर जुन किसिमको यो कभर्ड हल निर्माण गरेर एउटा वडा नम्बर 3 का वासीलाई विशेष गुण पनि लगाउनु भएको छ। विशेष त तपाईहरू निर्वाचित भएर आइरहँदा यो एउटा मिनी कभर्ड हललाई रत्ननगर 3 को गौरवको आयोजनाको रूपमा लिने एउटा अवसर पनि प्राप्त भएको छ। हामी धेरैजना निर्वाचित भएर त आउँछौँ, तर काम के गर्ने कसो गर्ने हामी अलमल्लमा पर्न सक्छौँ। यस्तै प्रकारका सबैलाई समेट्ने र सबैका भावना जित्ने खालका निर्माणहरू भए भने मात्रै जनप्रतिनिधिहरू लोकप्रिय हुने हो र वडावासीहरूले चाहे अनुरूप, नगरवासीले चाहे अनुरूप एउटा सपना जुन तपाईहरूले आज पुरा गर्नुभएको छ र विशेष त वडा नम्बर 3 का अध्यक्ष लगायत सिङ्गो टिम र यस वार्डमा क्रियाशील राजनीतिक दलका नेतृत्व साथीहरू, तपाई सबैलाई नेकपा एमालेको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु, तपाईहरूलाई नमन पनि गर्न चाहन्छु। तपाईहरूको यो बलले आज जुन यो कभर्ड हल निर्माण भएको छ, एउटा उदाहरणीय काम पनि भएको छ र विशेष गरेर कभर्ड हल निर्माणका लागि प्रदेशबाट जुन किसिमको सहयोग प्राप्त भयो र प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूलाई विशेष त पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो किसिमको निर्माणलाई तपाईले मनैदेखि जुन किसिमको उत्साहका साथ तपाईले सघाइदिनु भयो, तपाईलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र विशेष त निर्माण गर्न सजिलो हुन्छ, निर्माण पछिका संरक्षणका पाटाहरू जटिल हुन्छन् र विशेष त नगरपालिकाभित्र रहेको यो सम्पत्ति सिङ्गो नगरको सम्पत्ति र यसलाई फेरि पनि अगाडि बढाउने क्रममा कमसेकम एउटा कार्यविधि तयार गरेर यो कुन ढङ्गले अगाडि सञ्चालन गर्दै जाँदाखेरि यसलाई कालान्तरसम्म जीवन्त रूपमा यसलाई राख्न सकिन्छ, यसतर्फ सबैले ध्यान दिन जरुरी छ। र विशेष गरेर आज यो कार्यक्रममा नेकपा एमालेको नगरको अध्यक्षको हैसियतले तपाईहरू सबैलाई हार्दिक शुभकामना र विशेष त धन्यवाद पनि दिन चाहन्छु। यो एउटा नमुना, एउटा गौरवको विषय तपाईले ठड्याउन सफल हुनुभएको छ। फेरि पनि तपाईहरू सहयोगी हातहरू र तपाईहरू यस वडामा जो जो क्रियाशील भएर यो निर्माणलाई यहाँसम्म ल्याउनु भयो, तपाई सबैलाई नेकपा एमाले तर्फबाट हार्दिक अभिवादन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
धेरै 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 धन्यवाद छ। भर्खरै उहाँले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ र यति बेला हामी शुभकामना मन्तव्यकै क्रममा रहेका छौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि रत्ननगर नगरपालिकाका उपप्रमुख आदरणीय विमला दुवाडीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। धन्यवाद सञ्चालकज्यू। यस कभर्ड हल उद्घाटन कार्यक्रमका समादरणीय अध्यक्षज्यू, यसै वडाका वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अतिथिगणहरू र सम्पूर्ण राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आमा समूह, टोल विकास संस्था र यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सबै विशेष गरेर झाँकीमा घामचर्कोमा आउनुहुने दिदीबहिनीहरू लगायत वरपर सबैलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अब बिहानी भनौँ कि अब दिउँसो हुन लागेको न्यानो अभिवादन, घामले नै न्यानो बनाएको छ। म धेरै कुरा गर्दिनँ, खाना खाने बेला भएको छ, सबैलाई हतार छ। त्यसो भएको हुनाले मैले यति मात्रै कुरा के गर्न चाहन्छु भने यस कार्यक्रमको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूले यो कभर्ड हल मात्रै होइन, हामीले एक वडादेखि 1 नम्बर वडादेखि 16 नम्बर वडासम्म के के पूर्वाधार निर्माण गऱ्यौँ, स्वास्थ्यमा के के गऱ्यौँ, कृषिमा के के गऱ्यौँ र शिक्षामा के के गऱ्यौँ भन्ने कुराहरू लगायतका विकास निर्माणका कुराहरू हामी जाँदाखेरिमा हामीले तपाईहरुले हामीलाई पठाउनु भयो 5 वर्षको लागि र 5 वर्षभन्दा अगाडि कस्तो थियो, कस्तोमा हामी प्रवेश गरेका थियौँ र हामीले छोडेर जाँदै गर्दाखेरिमा के परिवर्तन भयो भन्ने कुराहरू तपाईहरुलाई चासोको विषय हुन सक्छ। त्यसो भएको हुनाले हामीले तपाईहरुलाई त्यो चासो मेट्नको लागि सबैको घर दैलोमा घर घरमा चाहिँ हामीले एउटा पुस्तिका बनाउँदैछौँ। हामीले गरेका कामहरू तपाईहरुका घर घरमा आउनेछ अनि मात्र तपाईहरुलाई चाहिँ परिवर्तन कति भएछ भन्ने कुराहरू थाहा हुन्छ भन्ने कुराहरू राख्दै र तपाईहरुको यो जुन यहाँ यो घाममा आउनुभयो यस कार्यक्रमको म एकदमै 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 पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद उपप्रमुखज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि। र यति बेला शुभकामना मन्तव्यकै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म पूर्व मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार आदरणीय जीएन थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्षलाई दिएर अनि उहाँलाई दिउँ। अब उपाध्यक्ष
त्यसअगाडि म थोरै सच्याउँछु। नेकपा एमाले चितवनका उपाध्यक्ष आदरणीय कमल पाठकज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले चितवनका उपाध्यक्ष कमल पाठकज्यू।
कभर्ड हल उद्घाटन समारोहका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यस प्रदेश नम्बर 3 का पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका आदरणीय नेता कमरेड र केन्द्रीय कमिटिका सदस्य जेएन कमरेड र त्यसै गरी समन्वयका प्रमुख, नगर प्रमुख, उपप्रमुख, मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार र अभिवादन। यहाँ धेरै कुरा राख्नुपर्ने छैन। यो पूर्व चितवन स्तरीय कभर्ड हल बनेको छ र त्यसको उद्घाटन आज हुँदैछ। वास्तवमा यो एउटा अत्यन्तै महत्त्वपूर्ण काम हो। हामी धेरै विकास र निर्माणका कुरा गर्छौँ अथवा धेरै अन्य प्रगति र समृद्धिका कुरा गर्छौँ, तर हाम्रो देशले खेल क्षेत्रलाई त्यति प्राथमिकता दिएको छैन। किनभने संसार गरिब देशहरू पनि खेलले विश्व परिचित छन् र विश्वविख्यात छन्। दक्षिण अफ्रिकाका अत्यन्तै गरिब कन्ट्रीहरू पनि आफ्नो खेल र प्रतिभाले विश्वमा एउटा परिचित र विश्वमा एउटा आफूलाई चिनाउन सफल भएका छन्। र त्यसै गरी दक्षिण अमेरिकी मुलुकहरू पनि जो ब्राजिल, अर्जेन्टिना जो आर्थिक रूपमा त्यति सम्पन्न छैनन्, सामरिक हिसाबले त्यति धेरै धनी छैनन्, तर पनि उनीहरू बढी जनताका माझमा अथवा विश्व प्रसिद्ध छन् अथवा विश्वका धेरै जनताले अर्जेन्टिना, ब्राजिल र त्यसका खेलाडीहरूलाई चिन्ने गरेका छन्। म के अनुरोध गर्न चाहन्छु भने यो कार्य अथवा चाहिँ जुन यो कभर्ड हल निर्माण गर्ने कार्य र चाहिँ जुन हाम्रो प्रदेश नम्बर 3 ले जुन सहयोग गर्यो, त्यो सहयोग गर्ने संस्थाका प्रमुख, तात्कालीन प्रमुख मुख्यमन्त्री पनि यहाँ हुनुहुन्छ र त्यसै गरी त्यो सहयोग गर्ने प्रमुख राजनीतिक सल्लाहकार जेएन कौड पनि यहाँ हुनुहुन्छ र चाहिँ उहाँहरूको रहबरमै यो उद्घाटन हुन गइरहेको छ। र त्यसै गरी आम यो 3 नम्बरवासी चाहिँ जनता र यो नगरवासी जनताहरू पनि यहाँ हुनुहुन्छ र यो खेलसँग सम्बन्धित खेल प्रेमी साथीहरू पनि यहाँ हुनुहुन्छ र सबैलाई वास्तवमा यो यस्तो सबै नगरपालिकामा म अनुरोध गर्न चाहन्छु, यो रत्ननगर नगरपालिकामा बन्यो, म रत्ननगर नगरपालिका र यस 3 नम्बर वार्ड र यस भेगका जनतालाई म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु, विशेष गरी युवाहरूलाई पनि यो खालको खेल अथवा चाहिँ हाम्रो यो रङ्गशालाहरू, यस्ता कभर्ड हलहरू र चाहिँ हामीले नगरपालिकै पछि निर्माण गर्नुपर्ने र चाहिँ त्यहाँका युवाहरूलाई चाहिँ खेल क्षेत्रमा अगाडि चाहिँ बढाउनु पर्ने स्थिति छ। र स्वास्थ्यका दृष्टिकोणले पनि खेल अत्यन्तै महत्त्वपूर्ण छ र व्यक्ति स्वास्थ्य नभइकन राजनीति, शिक्षा अथवा चाहिँ कुनै पनि क्षेत्रमा उसले प्रगति गर्न सक्दैन। त्यसले गर्दाखेरि यो चिज हाम्रो समाजको लागि अत्यन्तै अपरिहार्य चिज भएको हुँदाखेरि यो कभर्ड हल निर्माण गर्ने जुन कार्य भएको छ, यसको लागि चाहिँ म यो रकम प्रदान गर्ने प्रदेश नम्बर 3 र त्योसँग सम्बन्धित पूर्व मुख्यमन्त्री र राजनीतिक सल्लाहकार जेएन सर र त्यसै गरी यो नगरपालिका, यहाँका वडाका वडाध्यक्ष र यो कभर्ड हल निर्माण समितिका सबै चाहिँ साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। नेकपा एमाले चितवनका उपाध्यक्ष आदरणीय कमल पाठकज्यूले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ र अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि पूर्व मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार आदरणीय जीएन थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रत्ननगर वडा नम्बर 3 बेल्सी को निर्माण गरिएको कभर्ड हल उद्घाटन समारोहका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मुख्यमन्त्रीज्यू, समन्वय समितिका प्रमुख कृष्ण डल्लाकोटी, मेयर नारायण वन, उपमेयर, पार्टीका नेता साथीहरू, मञ्चमा आसीन अतिथिहरू र तपाईँ सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी, सर्वप्रथम नमस्कार अभिवादन। मेरो छोटो कुरा छ, धेरै लामो बोल्नु छैन। मैले यहाँ आएर हेर्दाखेरि सामान्य एउटा ब्याडमिन्टन कभर एउटा ग्राउन्ड जहाँ चाहिँ बालुवै बालुवा थियो र विशेष गरेर यहाँ त्यस्तो परिस्थिति देखिसकेपछि हामीलाई उत्प्रेरित गर्ने हाम्रो यो क्लबका अध्यक्ष केवल नेउपाने अनि हाम्रो युवा एमालेका नेता विकास डल्लाकोटी र वडाका वडा अध्यक्ष गुप्तनाथ भट्टराई लगायत धेरै साथीहरूले यहाँ हामी एउटा कभर्ड हल बनाइदिनु भयो भने हामी असाध्यै हाम्रा युवा खेलाडीहरूको लागि प्रोत्साहन हुन्छ भन्ने उहाँले बारम्बार जमर्को गर्नुभयो र विशेष गरेर मैले मुख्यमन्त्रीज्यूसँग यो अनुरोध गरेँ र मेयर साहेबले पनि त्यसलाई घचघच्याउनु भयो र हामीले करिब 1.75 करोड बागमती प्रदेशबाट 1.75 करोड जति रुपियाँ यहाँ प्रदान गऱ्यौँ र छोटो समय बडो मिहिनेतका साथ युवा सबै साथीहरूले यो कभर्ड हल बनाउनु भयो, सबै यहाँका स्थानीय पार्टीहरूले सहयोग गर्नुभयो र यो आज एउटा गहनाको रूपमा भएको छ। म यहाँ सम्पूर्ण यो काममा लाग्ने तपाईँ युवा साथीहरूलाई र विशेष गरेर पूर्व मुख्यमन्त्री माननीय डोरमणि पौडेलजीलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र म यति कुरा यहाँहरूसँग अपेक्षा गर्दछु, तपाईँहरूले बनाउनु भयो, राम्रो गर्नुभयो, संरक्षण गर्न जरुरी छ। यो कुनै एउटा प्रदर्शन गर्नका लागि बनाइएको हल होइन, यो एउटा युवा युवतीहरूको लागि शारीरिक सुसङ्गठन गर्न मात्रै होइन कि यो क्षेत्रमा विशेष गरेर बागमती प्रदेशकै एउटा राम्रो कभर्ड हल, नमुना कभर्ड हल बन्नेछ। त्यो कतिखेर बन्नेछ? जब तपाईँहरूका प्रतिभाशाली खेलाडीहरू चाहे राष्ट्रिय गेममा होस् चाहे अन्तर्राष्ट्रिय गेममा होस्, तपाईँहरू फर्स्ट सेकेन्ड हुने स्थिति बनाउनुहोस्, अनि मात्र यो हामीले पैसा दिएको उद्घाटन गरेको सही साबित हुनेछ। म शुभकामना दिन चाहन्छु, तपाईँ 101 खेलाडीहरू यहाँ प्रोत्साहन गर्नुहोस् र तपाईँ राष्ट्रिय प्लेयरको रूपमा, अन्तर्राष्ट्रिय प्लेयरको रूपमा तपाईँहरू प्लेयरहरू जन्माउनुहोस् र उत्कृष्ट पुरस्कार लिने राष्ट्रिय प्रतिभाशाली खेलाडी रूपमा इन्डोर गेममा, यो अहिले हामीले इन्डोर गेमको लागि मात्रै गरेका छौँ, यसमा तपाईँहरू सबै साथीहरू त्यो ढङ्गले मोटिभेसन हुन अगाडि जानुहोस्। यही स्वभाव राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद जीएन सरलाई, आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आजको हाम्रो यस कार्यक्रमका विशेष अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण वनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी महत्त्वपूर्ण कार्यक्रममा छौँ, कभर्ड हलको उद्घाटन गर्ने कार्यक्रममा छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री आदरणीय मेरा दाजु डोरमणि पौडेलज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू मेरा अनुन मित्र, ड्यासमा विराजमान अतिथिगणहरू, कार्यक्रममा पाल्नुहुने सम्पूर्ण भाइ बहिनी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक गर्न चाहन्छु। म धेरै कुरा गर्न गइरहेको छैन, धेरै कुरा यहाँ पूर्ववक्ता मित्रले भन्नुभएको छ। मात्र नगरपालिकाको तर्फबाट अहिले जुन खालको कभर्ड हल बनाउने सवालमा बागमती प्रदेशका मुख्यमन्त्रीज्यू र उहाँको सल्लाहकारप्रति नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरवासीहरूको तर्फबाट हार्दिक नमन र आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिले नगरपालिकाले यहाँ मात्र होइन, अहिले वडा नम्बर 4 मा पनि कभर्ड हल बनिरहेको छ। आज बेलुका वडा नम्बर 16 मा पनि हामी कभर्ड हल शिलान्यास गर्दैछौँ। र खेलकुदको सवालमा अहिले हाम्रो सिसुवारमा एउटा चौर छ, मनोरमा एउटा चौर छ, वडा नम्बर 16मा छ। अहिले नेपाल माविमा सानो स्कुलकै जग्गा छ। हामीले अरू जग्गा सार्वजनिक जग्गा खोज्ने सवालमा टिकौलीको चौरलाई पनि प्रयोग गरिरहेका छौँ खेलकुदको सवालमा। यहाँलाई थाहा छ सन्दीप लामिछाने यहाँ चाहिँ काठमाडौँ जानुभएको छ, तर चाहिँ क्रिकेटको सवालमा एउटा होनहार खेलाडी रत्नगरमा जन्मिनु भएको थियो र उहाँ अहिले अन्तर्राष्ट्रिय खेलाडी हुनुभएको छ। त्यही अभिलाषाका साथ अहिले देखिरहेको छु, अहिले भाइहरूले भन्ने गर्छ, अहिले हामी के पनि गर्छौँ भने भेटरानहरूको खेल्ने चाहिँ हामीले गरिरहेको छौँ। धेरै प्रचलनमा भेटरानको कुरा आइरहेको छ, तर यङहरूको अलि ब्याकमा परेको हो कि भन्ने हामीलाई लागेको छ। त्यसैले यङ भाइ बहिनीहरू पनि खेल्नुपर्ने हुन्छ। यो सबै कबड हल, सबै खेल मैदानमा युवा युवतीको दुवैको चाहिँ खेल्ने एउटा खालको अवसर प्रदान गर्यौँ भने मलाई लाग्छ अघि भने जस्तै हामी खेलका माध्यमद्वारा पनि देशलाई चिनाउन सक्छौँ। थाहा छ अहिले भर्खर मात्रै विश्वकपको निम्ति अहिले कहीँ कहीँ चाहिँ भाइ बहिनीहरूले भन्ने गर्नुहुन्छ हामीलाई खेलको मैदान पुगेन, खेल मैदान चाहियो भनेर भनिरहेको छौँ। त्यसैले अहिले हामी नगरपालिकाको तर्फबाट हुन त हामीसँग अब 34-35 दिनभन्दा छैन, तर हामीले धेरै सार्वजनिक जग्गा खोजेका छौँ। सार्वजनिक जग्गामा थुप्रै खालका भौतिक निर्माण गरेका छौँ भने खेलकुदको लागि पनि त्यसलाई छुट्याएका छौँ। त्यसैले आउने दिनहरूमा अब प्रदेश, सङ्घ र स्थानीय तहको लेभलमा र यहाँका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवीको सबैको सहभागितामा हामीले खेललाई पनि अगाडि बढाउनु छ, खेल मैदानहरू बनाउनु जरुरी छ। यसमा यहाँहरूको सहयोग र सद्भाव पनि अपेक्षा गर्दै म धेरै कुरा गर्नुभन्दा पनि अस्ति मात्रै हामीले बालमैत्री नगरपालिका घोषणा गरेका छौँ, रत्ननगर कल्चरल भिलेज पनि हामीले उद्घाटन गरेका छौँ र थुप्रै चिजहरू हामीले नगरपालिकामा बनाएका छौँ। आदरणीय आजका प्रमुख अतिथि आदरणीय दाजु डोरमणि पौडेलजीलाई धेरै कुरा थाहा नभएको कुरा गर्दै हुनुहुन्थ्यो। यो निर्वाचनको अहिले चाहिँ अलिकति चाहिँ माहौल बनिरहेको छ। मलाई लाग्छ उम्मेदवारी भइसकेपछि म दाजुलाई आमन्त्रण गर्नेछु र यो नगरपालिकामा हामीले गरेका कामहरू हामी देखाउनेछौँ कि नगरपालिकाले यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, दलका मित्रहरू हुनुहुन्छ, नगरपालिकाले हामीलाई तपाईँहरूले जिताइसकेपछि कतै नाक खुम्चाउनु पर्ने काम गरेका छैनौँ, कति राम्रो काम गर्यौँ थाहा छैन, तर नराम्रो काम चाहिँ गरेका छैनौँ। त्यसैले पनि हरेक क्षेत्रमा हामीले सबै चाहिँ क्षेत्रलाई उज्यालो बनाउनुपर्छ भन्ने सवालमा हामी लागिरहेका छौँ। त्यसैले पनि यिनै कुराहरू राखेर आजका प्रमुख अतिथि हामीले जुन खालको अनुरोध गऱ्यौँ उहाँ आइदिनु भएको छ र हाम्रो बिचमा रहनुभएको छ र हामीसँग रमाइरहनु भएको छ र झाँकीद्वारा एकदमै स्वागत गरिदिनु भएको छ। म सबैप्रति हार्दिक आभार प्रकट गर्दै नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। निर्वाचन अत्यन्तै सुखमय होस्, प्रतिस्पर्धी होस्, हामी एकले अर्कालाई ससम्मानका साथ यो सङ्घीय लोकतन्त्र ल्याउनका निम्ति जुन शहीदहरूले ज्ञातका शहीदप्रति सम्मान गर्दै त्यो खालको वातावरण बनोस् भन्ने शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। हत धन्यवाद, नमस्कार।
स्वागत गर्दै हुनुहुन्छ। र अब मञ्चमा आसन ग्रहण गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। र रत्ननगर नगरपालिका वडा नम्बर 3 को कार्यालयले कबड हलसँग सम्बन्धित विभिन्न समयमा विभिन्न योगदान पुर्याउनुहुने आदरणीय महानुभावहरूको अर्को सम्मान समारोह र अब क्रममा भने आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म जिल्ला समन्वय समिति चितवनका अध्यक्ष आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चालकज्यू, कबड हल उद्घाटन समारोहका समादरणीय अध्यक्ष एवं रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, आजका प्रमुख अतिथि, हामी सबै बागमती प्रदेशको अभिभावक, बागमती प्रदेशका तमाम जनप्रतिनिधिहरूको अभिभावकत्व कुशलतापूर्वक निर्वाह गर्नुहुने पूर्व मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू र यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका रत्न नगरपालिकाका नगर प्रमुख उपप्रमुखज्यू, पूर्व मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार एवं नेकपा एमालेका केन्द्रीय सदस्य आदरणीय नेता जगन्नाथ थपलियाज्यू, मञ्च आसीन सम्पूर्ण अतिथि महानुभावहरू, जनप्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण राजनीतिक दलका स्थानीय नेतागणहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णमा जिल्ला समन्वय समिति चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आउँदै गरेको हाम्रो सङ्घारमा आउँदै नयाँ वर्षको शुभ अवसरमा एवं मेरो तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म यो कबड हल उद्घाटन गर्न जुन एउटा महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हामी चितवनवासीको तर्फबाट, सिङ्गो जिल्लाको तर्फबाट म पूर्व माननीय मुख्यमन्त्रीज्यूप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। म उहाँलाई हार्दिक स्वागत अभिवादन पनि व्यक्त गर्न चाहन्छु।
असाध्यै जिज्ञासाका साथ चितवनको विकास निर्माणमा सधैँ सधैँ प्रयत्नशील रहने र हामीलाई यो सडक र कुलो मात्रै होइन, तिमीहरूले अरू विकासमा पनि के के गर्नुपर्छ, कार्यक्रमहरू ल्याऊ, प्रस्ताव ल्याऊ भनेर हामीलाई झकझकाइरहनुहुन्थ्यो। त्यसकै परिणामस्वरूप आज यो कबड हल बन्न पुगेको छ। र अहिले विशेष गरेर हाम्रो पूर्व वक्ता साथीले भनिसक्नु भएको छ, समृद्धिको लागि खेल, राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल। हामीले खेलले राष्ट्रको समृद्धिको ढोकढाका पनि ढकढक्याउँछ, स्वास्थ्यलाई पनि मान्छेले यो खेलले यसले ठुलो यसको भूमिका छ। त्यस्तै गरेर समृद्धिको लागि राष्ट्रको निम्ति पनि आज हामी ब्राजिल, अर्जेन्टिना अनि पेले, म्याराडोना जन्माएको देश। हामी ब्राजिल र अर्जेन्टिना यदि पेले र म्याराडोना नभएको भए त्यो देशको नाम पनि चिन्थेन होला। त्यसले गर्दाखेरि राष्ट्रको निम्ति पनि खेलले राष्ट्रको पहिचान उजागर गर्छ। त्यस कारण अहिले हाम्रो सन्दीप लामिछानेले क्रिकेटद्वारा नेपालको नाम राखेको छ। भनेपछि खेल भनेको राष्ट्रको लागि पनि हो, खेल समृद्धिको लागि पनि हो र खेल स्वास्थ्यको लागि पनि हो भनेर खेल यसको बहुआयामिक महत्त्व छ खेल। यही खेलको कारणले गर्दाखेरि आज हामीले कबड हल बनाएका छौँ। यो कबड हल निर्माणको निम्ति जुन सहयोग र सद्भाव पूर्व माननीय मुख्यमन्त्रीज्यूबाट प्राप्त हुनुभयो, यसको लागि हामी सिङ्गो चितवन जिल्लाको पूर्व चितवनको तर्फबाट पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरै पटक मेरो भाइ विकास डल्लाकोटी बिहान जुर्को उठ्ने बित्तिकै यतै आउँथ्यो, घरतिर जाँदैन, प्रायः यतै बस्छ। त्यो कबड हल ल न तैँले नि पैसा हाल भनेर मलाई धेरै पटक हामीले चाहिँ हाल्न पनि नमिल्ने र हाम्रो निश्चित ठाउँमा मात्रै जिल्ला समन्वय समितिले बजेट हाल्नुपर्ने त्यो खालको समस्या थियो। उसले मलाई धेरै पटक घरमा गाली गर्थ्यो, हाल्दैन मलाई 20-50 लाख रुपियाँ भन्थ्यो, तर हामीले हाल्न सकेनौँ। यसमा म दुःखी पनि छु। तर पनि हाम्रो अभिभावक र हाम्रो यो देशको 7वटा प्रदेश मध्येमा एउटै प्रदेश हो बागमती प्रदेश, र त्यो प्रदेशको मुख्यमन्त्री पूर्व मुख्यमन्त्री माननीय डोरमणि पौडेल हामी गर्वका साथ अरू प्रदेशमा जाँदाखेरि जनताको असल अभिभावक र असल नेतृत्व नेता भनेको डोरमणि पौडेल हो भनेर हामीले गर्वका साथ भन्ने अवस्था हामीले सिर्जना गरेका थियौँ। त्यो किसिमको एउटा कुशल अभिभावक हामीले प्राप्त गर्न सफल पनि भएको थियौँ। त्यसको फलस्वरूप चितवनका धेरै ठाउँहरूमा तपाईँ माडीमा जानुहोस्, अहिले पनि हाम्रो पूर्व मुख्यमन्त्रीलाई सम्झनुहुन्छ त्यहाँका धेरै किसानहरूले, धेरै त्यहाँका जनताहरूले पूर्व माननीय मुख्यमन्त्री डोरमणि पौडेलको सम्झना गर्नुहुन्छ। धेरै ठाउँमा उहाँलाई अहिले पनि सम्झने गरेका छन् र लोकप्रिय नेताको रूपमा बागमती प्रदेशमा आफ्नो छवि कायम गर्न सफल हुनुभएको छ। हिजो नगरपालिका हुँदाखेरि पनि त्यस्तै छाप छोड्न सफल र असल नेता आज हामी बिचमा यो कबड हलको उद्घाटन गर्न आउनुभयो। यसको लागि उहाँलाई पनि म फेरि पनि हार्दिक आभार प्रकट गर्दै र मैले फेरि यो खेलको फेरि पनि यो खेलले देशको समृद्धि, देशको पहिचान र यसले एउटा नमुनाको रूपमा यो कबड हलले नमुनाको रूपमा खेल उत्पादन गर्न सफल होस्, यो शुभ भाव र शुभकामनाको साथ मेरो भनाइ मैले टुङ्ग्याएँ। हस्त अभिवादन, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। आजको यस समुद्घाटन समारोहमा विभिन्न किसिमबाट हामीलाई सहयोग गर्नुहुने आदरणीय सहयोगी महानुभावहरू र अब क्रममा मायाको चिनो ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु लेखा समिति संयोजक आदरणीय केदार खनालज्यूलाई, गरी कबड हल निर्माण समितिका अध्यक्ष आदरणीय केवल नेउपानेज्यूलाई मायाको चुनाव, यस्तै पूर्वी चितवन स्पोर्ट्स क्लबका संरक्षक आदरणीय विकास डल्लाकोटीज्यूलाई माया प्रदान गर्दैछौँ। यस बेला मायाको चुनाव प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले। र अब क्रममा ज्यू यसै गरी इन्जिनियर फिरोज अलीज्यूलाई पनि म मायाको चिनो ग्रहणका लागि हार्दिक, सब इन्जिनियर कृष्ण शाह र प्रमुख अतिथिज्यूलाई धेरै धेरै गर्दै हुनुहुन्छ। र मायाको चिनो संयुक्त रूपमा रत्ननगर नगरपालिकाका प्रमुखज्यू, यसै गरी जिल्ला समन्वय समिति चितवनका अध्यक्षज्यू लगायत संयुक्त रूपमा कार्यक्रमका सभाध्यक्ष वार्ड नम्बर 3 का वडा अध्यक्षज्यूले संयुक्त रूपमा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्नुभएको छ। यससँगै अब आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि।
म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु र मलाई यो कार्यक्रममा बोलाएर जुन अवसर प्रदान गर्नुभयो त्यसको निमित्त म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै लामो कुरा गर्नुपर्छ मलाई लाग्दैन। हामीले यो कभर्ड हलको निमित्त प्रदेश सरकारबाट 1.75 करोड रुपियाँ प्रदान गरिएको थियो र निर्धारित समयभित्रै जसरी यो काम सम्पन्न भएको छ, म यो काममा संलग्न सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने धेरै यस्ता कामहरू छन् जुन काम समयमा सम्पन्न नभएर हामीले सुरु गरेका कामहरू धेरै पछाडिसम्म पनि सुरु नै नभएका, कामै सम्पन्न नभएको अवस्था छ है। त्यसले गर्दाखेरि यसलाई एक वर्ष झन्डै झन्डै एक वर्ष चान्चुनमा यो सक्नुभएको रहेछ। यो सबै जसले यसमा संलग्नता देखाउनु भयो उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र देशको विकास र निर्माण भन्ने कुरा सरकारले मात्रै भनेर पनि नहुने रहेछ। गरिदिने मान्छेले समयमा नगर्दाखेरि हाम्रा धेरै आयोजनाहरू, धेरै योजनाहरू निर्धारित समयमा नहुँदाखेरि पछि परेका छन्। र त्यसलाई एउटा चुनौती दिँदै यो जुन सम्पन्न भयो त्यसको निमित्त म फेरि धन्यवाद भने। र अब समग्रमा एउटा त के भने नेकपा एमालेको पोलिसी नीति नै के भने खेलकुद क्षेत्रलाई अगाडि बढाउनुपर्छ। खेलकुद क्षेत्रलाई अगाडि बढाउनु पर्नुको कारण के भने यो खेलकुदले दुईटा कुरा गर्छ। एउटा आफ्नो पहिचानको कुरा गर्छ, एउटा स्वास्थ्यको निमित्त पनि खेलकुदको आवश्यकता छ र युवाहरूलाई परिचालन गर्नको निमित्त युवा आवश्यकता छ र अर्को देश विदेश र अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा पहिचान दिनको निमित्त नेपालको पहिचान दिन पनि खेलको आवश्यकता छ। मैले किन यस्तो भनिरहेको छु भने अहिले संसारमा धेरै देशहरू छन्, ती धेरै देशहरूमध्ये नेपाल भन्ने देश कहाँ छ भनेर भन्न नसक्ने मान्छे छन्। नेपाल भन्ने पनि देश छ र भन्छन् है, नेपाल भन्ने देश कहाँ छ? अन्यलमा बसेका धेरै मान्छेहरूलाई नेपाली झन्डा, अन्तर्राष्ट्रिय जगतमा नेपाली झन्डा फहराएर हामी नेपाली पनि छौँ भन्ने देखाउने खेलाडीहरू हो। खेलाडीहरूले गर्दा नेपालको पहिचान बनेको छ। त्यसै गरी हामीले यो रत्ननगरमा बनेको यो कबडहलले रत्ननगरको पहिचान बनाउन सकोस् र रत्ननगरबाट उत्पादन भएका खेलाडीहरू राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा समेत जान सकुन् भन्ने हामीले उद्देश्य लक्ष्य राखेका छौँ। र सरकारले के भन्छ भने हाम्रो नीतिले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा कभर्ड हल बनाउने, प्रत्येक गाउँ प्रत्येक पालिकामा खेल मैदान बनाउने र प्रत्येक जिल्लामा रङ्गशाला बनाउने, यो हाम्रो पोलिसीभित्र पर्थ्यो। र त्यो पोलिसी अन्तर्गत हामीले निर्वाचन क्षेत्रमा यो कभर्ड हलको निर्माण गरेका हौँ भन्ने मलाई लाग्छ। र त्यसैले सबभन्दा पहिले त स्पष्ट के हुनु पर्यो भने हाम्रो पोलिसी के हो, खेलकुदप्रति हेर्ने दृष्टिकोण के हो। जब त्यो दृष्टिकोण सफा हुन्छ यस्ता मैदानहरू धेरै बन्छन्, कबडहरू धेरै बन्छन्, रङ्गशालाहरू धेरै बन्छन् र जुन अन्यलताका बिचमा हामी सरकारमा काम गर्छौँ र उसले केही पनि गर्न सक्दैन। अहिले मैले तपाईँलाई भन्नु पर्दैन, म नेकपा एमालेको कार्यकर्ता, नेकपा एमालेको तर्फबाट मैले सरकारको प्रतिनिधित्व गरेको। मैले भन्नु पर्दैन नेकपा एमाले कस्तो पार्टी रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुभएको छ। हरेक स्टेप स्टेपमा तपाईँ नेकपा एमाले देख्नुहुन्छ। तपाईँ बाटो हिँड्नुहुन्छ, नेकपा एमाले बनाएको बाटो हिँड्नुहुन्छ। तपाईँ स्कुलमा पढ्नुहुन्छ, त्यो नेकपा एमाले बनाएको हुन्छ। तपाईँ खेतमा सिँचाइ गर्नुहुन्छ, त्यो नेकपा एमालेकै पहलमा भएका कामहरू हुन्छन्। खेलकुद मैदान हेर्नुहुन्छ, त्यो नेकपा एमाले बनाएको हुन्छ। भन्नु समग्रमा के भने नेकपा एमाले यो मुलुकको परिवर्तन गर्ने एउटा शक्ति हो र त्योभन्दा अर्को कुनै शक्ति छैन भन्नलाई अब हिचकिचाउनु पर्ने जरुरत छैन। 3.5 वर्षको कार्यकालमा तपाईँको हाम्रो मेयर साहब नारायणजी जुन हुनुहुन्छ नि, उहाँले 5 वर्ष पुरा गर्दै हुनुहुन्छ, 4.5 वर्ष। यो 4.5 वर्षमा भएको परिवर्तन, म मुख्यमन्त्री भएँ त्यति बेलाको समयको परिवर्तन र केन्द्रीय सरकारमा नेकपा एमालेको अध्यक्ष सम्मानित अध्यक्ष केपी ओली हुँदाखेरिको परिवर्तनले के बुझाउँछ भने हिजोका धेरै वर्ष अगाडिदेखि, 20औँ वर्ष अगाडिदेखि हुन नसकेका काम यो 3 वर्षमा हामीले देख्न सकिरहेका छौँ। यो परिवर्तन मैले भन्नु पर्दैन, यहाँ तपाईँहरू नेकपा एमालेका कार्यकर्ताले भन्नु पर्दैन, यी सबैले देख्ने कुरा हो। सबैले देखिने गरी, बुझ्ने गरी, अनुभूति हुने गरी इमान्दारीपूर्वक नेकपा एमाले काम गर्छ र त्यसैको परिणाम आज मुलुकमा यो ठुलो परिवर्तन हामीले देखिरहेका छौँ। हामी भन्छौँ नि समृद्ध नेपाल र सुखी नेपाली हाम्रो मोटो, हाम्रो गन्तव्य त्यो हो। तमाम नेपाली जनतालाई सुखी बनाउने र मुलुकलाई समृद्ध बनाउने हाम्रो उद्देश्य हो। त्यो भित्र यो पनि पर्छ। केवल हामीले बुझेका विकास बाटोघाटो चौडा गर्दैमा, बाटो बनाउँदैमा विकास होइन। विकास समृद्धि भनेको त तपाईँ हामी सबैको, सबै क्षेत्रको समग्र पक्षको विकास भएपछि मात्रै समृद्ध बन्न सकिन्छ। सबै पक्षको विकास हुनुपर्छ यहाँ, त्यो भयो भने मात्रै समृद्धि हुन्छ। केवल भौतिक पूर्वाधार र भौतिक विकासले मात्रै हुँदैन समृद्धि। त्यो अर्थमा पनि हामीले समग्र क्षेत्रको तपाईँ हेर्नुहोस्, खेलको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, तपाईँको हस्पिटल आज 4 वर्ष अगाडिको अस्पताल हेर्नुहोस्, आजको अस्पतालको अवस्था हेर्नुहोस्, कहीँ जानु पर्दैन हेर्न। स्कुल जानुहोस्, 4 वर्ष अगाडिका स्कुल हेर्नुहोस्, अहिलेको स्कुलको अवस्था हेर्नुहोस्, कलेज जानुहोस्, हरेक क्षेत्रमा बाटोघाटोदेखि लिएर सिँचाइका क्षेत्रमा हेर्नुहोस्, सबै क्षेत्रमा परिवर्तन।
कामी भूमिका यो 3.5 वर्ष 4 वर्षको अवधिमा भएको छ। त्यसैले म यहाँ साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब निकट भविष्यमा निर्वाचन पनि आइरहेको छ होइन, त्यो निर्वाचनमा मैले प्रचार गर्न खोजेको छैन होइन, तर अफसोस के छ भने अब अरूतिर भोट हाल्ने त आँटै कसैको हुन्छ जस्तो मलाई लाग्दैन। किनभने जहाँसुकै एमाले छ सबै काम एमाले गरेको छ, परिवर्तन एमाले गरेको छ, समृद्धि एमाले ल्याउँछ होइन, जहाँ हेऱ्यो त्यही एमाले छ भनेपछि अन्ततिर फेरि भोट हाल्नु पर्ला भन्ने चाहिँ नि जान्छ, हात जान्छ भन्ने मलाई लाग्दैन। त्यसैले सबैलाई यो देशको परिवर्तनको लागि समृद्ध नेपाल र सुखी नेपालीको जुन हाम्रो गन्तव्य छ त्यहाँ पुग्नको निमित्त पनि आवश्यक छ। नेकपा एमाले यो देशको परिवर्तनकारी शक्ति हो भन्ने कुरा यहाँहरू सबैले बुझिसक्नु भएको छ। अब विभिन्न धेरै कुराहरू हुन सक्छन्। अहिले भर्खर मैले हेरेँ तपाईँको नारायण बन्जीले जे काम गर्नुभएको छ, उहाँ एउटा हिरो, के हिरो रे मधेस, ल हेर्नुहोस्। अब यो एउटा गौरवको विषय हो होइन। हाम्रो तपाईँले छानेको एउटा प्रतिनिधि मधेसको हिरो, हिरो अफ मधेस भनेर जुन भनिएको छ नि, के राम्रो भएर हिरो बनायो होइन, उहाँले गरेका कामहरू, उहाँले आफ्नो कार्यकालभित्रमा जे काम गर्नुभयो त्यो कामले देशभरिको एउटा हिरोइजम भन्नुहोस् न, सबभन्दा उत्कृष्ट काम गरेको भनेर पुरस्कृत बन्नुभयो। त यसले के देखाउँछ भने हामी सबै नै उत्कृष्ट काम गर्ने, सकेसम्म आफूलाई उत्कृष्टता देखाउने र काममा हामी सबै लागेका छौँ इमान्दारीपूर्वक होइन। हाम्रो सबैभन्दा ठुलो विशेषता तपाईँले देख्नु भएको छैन होला, नेकपा एमालेको सरकार विभिन्न तहमा भएको सरकारले भ्रष्टाचार गर्यो, फलानु गाउँपालिका अथवा नगरपालिकाको अध्यक्ष मेयरले भ्रष्टाचार गर्यो, जिल्ला समन्वय समितिमा यति भ्रष्टाचार भयो, बागमती प्रदेश सरकारले यति गर्यो, तपाईँले कहीँ देख्नुहुन्न, कहीँ देख्नुहुन्न। हामी गौरवका साथ शिर ठाडो पारेर के भन्ने गरेका छौँ भने यस्ता कम्प्लेन तपाईँहरूले सुन्नु पर्दैन। नेकपा एमालेको सरकार जुन ठाउँमा छ र त्यो ठाउँमा बडो इमान्दारीका साथ उसले काम गर्छ, लगनशीलताका काम गर्छ र यो मुलुकलाई परिवर्तन गर्नुको निम्ति उसले काम गर्छ। यो सबै देखाइसकेको विषय हो, त्यसैले मैले भनिराख्नु पर्दैन। अब त्यसले गर्दाखेरि पनि अबको दिनमा यो मुलुकलाई होइन समृद्ध बनाउने जुन जिम्मा र नेकपा एमाले लिएको छ, र म यहाँ सबै साथीहरूलाई भन्न चाहन्छु, केही व्यक्तिहरू अहिले केही चाहिने यो पार्टीलाई छोडेर गएको, अर्को पार्टी निर्माण गरेको अवस्था पनि छ र मलाई लाग्छ त्यसले कुनै समस्या छैन, कुनै परिवर्तन हामीलाई चाहिँ नि त्यसले कुनै असर गर्छ मलाई त्यस्तो लाग्दैन। किनभने नेकपा एमालेको स्ट्रेन्थ अहिले यति बढेको छ, तपाईँ देशभरि जानुहोस्, सारा तपाईँ हेर्नुहोस्, हरेक दिन हजारौँ हजारको सङ्ख्यामा नेकपा एमालेमा प्रवेश गर्नेहरूको जुन लहर छ त्यसले के बुझाउँछ भने अब नेकपा एमाले मात्रै एउटा शक्ति हो भन्ने कुरा प्रष्ट त्यो प्रवेशको लहरले पनि देखाइसकेको छ। र त्यसैले यो आयोजना मतलब यो चाहिँ नि मैले धेरै लामो बोलिनँ, यो कबड हलको निर्माणमा हामीले सहयोग गरेको मात्रै हो, निर्माण तपाईँहरूले गर्नुभएको हो, मेहनत गरेर तपाईँहरूले समयमा निर्माण नगरेको भए यो सम्भव हुने थिएन। मैले अघि भने यस्ता हजारौँ सयौँका सयौँ योजनाहरू बसिरहेका छन् होइन, बन्न सकेका छैनन् र निर्धारित समयभित्र तपाईँले गर्नुभयो। अब यसलाई सञ्चालन गर्ने अघि कुरा उठ्यो, सञ्चालन कसले गर्ने त? यो प्रदेश सरकारले बनाएर नगरपालिका मार्फत नगरपालिकाको हो यो सम्पत्ति। अब यसलाई सञ्चालन गर्ने एउटा विधि र प्रक्रियामा लगेर यसका कार्यविधि यो भोलि सञ्चालन गर्ने, यसमा आएका समस्या कसले गर्ने, यसको मेन्टेनेन्स कसले गर्ने, अरू विविध कोणबाट यसको चाहिँ नि सबै कुराको एउटा सहमति र समझदारी पत्र बनाएर त्यसपछि क्लबलाई हस्तान्तरण गर्ने अथवा अरू कसैलाई हस्तान्तरण गर्ने काम हुन्छ। र यसलाई व्यवस्थापन पक्ष जटिल छ, हामी निर्माण गर्ने अनि व्यवस्थापन नगर्ने भयो भने यसले पनि फेरि परिणाम राम्रो दिँदैन। परिणाममुखी काम गर्नुहोस्, सबैलाई म हार्दिक शुभकामना दिन्छु। र यो खेल, यो बाटो, यो कबड हलबाट हाम्रा रत्ननगरका भाइहरू जो चाहिँ नि अत्यन्तै युवा जोस र जाँगरले पूर्ण खेलाडीहरू हुनुहुन्छ, त्यो खेलाडीहरूलाई अवश्य पनि यसले धेरै ठुलो सहयोग पुर्याउनेछ र यहाँबाट राम्रा खेलाडीहरू उत्पादन गर्नुहोस्, राष्ट्रिय स्तरमा लैजानुहोस्, अन्तर्राष्ट्रिय स्तरमा लैजानुहोस्, त्यसका निमित्त सफल हुनुहोस् भन्ने शुभकामना दिँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
उद्घाटन समारोहका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय सांसद डोरमणि पौडेलज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समिति सभापतिज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिका प्रमुखज्यू, विशिष्ट अतिथि जगन्नाथ थपलियाज्यू, यस्तै विशिष्ट अतिथि कमल पाठकज्यू, रत्ननगर नगरपालिका उपमेयरज्यू लगायत सम्पूर्ण तह र तबकामा रहनुभएका राजनीतिक दलका नेताज्यूहरू र वडा तहका राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण 1 नम्बर टोलदेखि 16 नम्बर टोलसम्म यस रत्ननगर 3 को 16वटा टोल छ, 16 टोलका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण 3 नम्बरवासी लगायत नगरवासी उपस्थित मित्रहरू र त्यस्तै पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित जनप्रतिनिधि साथीहरू र वडा नम्बर 3 सचिव लगायत कार्य समितिका साथीहरू सम्पूर्णमा सर्वप्रथम अभिवादन भन्न चाहे र यस कभर्ड हल छुट्यो कभर्ड हल निर्माण समितिका पदाधिकारीज्यूहरू र यस स्पोर्ट्स क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू सबैमा म वडा कार्यालयको तर्फबाट यहाँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट सबैलाई अभिवादन गर्न चाहेँ। मित्रहरू, यो हामी सबैको सहयोगले यो कभर्ड हल बन्न सफल भयो। यसमा सबैभन्दा प्रमुख दायित्व नगरपालिका र वडा यो जग्गाको हिसाब किताब हिजोको जुन हाम्रो तेजकृष्ण नेउपाने को जग्गा हाम्रो अहिले उहाँ हुनुहुन्न, स्वर्गीय तेजकृष्ण नेउपाने र उहाँका छोरा जयराम नेउपाने, उहाँले सहजै यो जग्गा लगतकट्टा भएको जग्गा पनि यहाँ धेरै मान्छेहरूले आफ्नो ढङ्गले चाहिँ युज गरिरहनु भएको छ, तर उहाँले यो छोड्नुभयो हामीलाई र यस जग्गालाई संरक्षण हाम्रो बेल्सी महिला समूहले यसलाई रेखदेख गरिरहेको थियो। उहाँहरूले पनि यो सामाजिक कार्य गर्नको लागि उहाँहरू सबैजना योगदान गरेर यो जग्गा छोड्नुभयो। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्तै क्रममा यो कभर्ड हल बनाउनलाई हाम्रो बागमती प्रदेश मुख्यमन्त्री डोरमणि सरले यसलाई हामीलाई ठुलै सहयोग गर्नुभएको भन्ने मैले मानेको छु। अहिले हुन त वडा नम्बर 4 मा पनि शिलान्यास भएर बन्दैछ, त्यहाँ पनि कभर्ड हल, त्यस्तै 16 मा पनि शिलान्यासको कुरो भइरहेछ। तर 16वटै वडामा सबैभन्दा पहिला हामीले जग्गादेखि लिएर रकम कलम शुद्ध मुख्यमन्त्रीको चाहिँ सहयोगले रकम लगायत यी सबै कार्य गरेर यो हल तयार गर्न सफल भयौँ। यसमा सम्पूर्ण वडावासीहरूको योगदान छ, युवाहरूको योगदान छ, राजनीतिक दलहरूको योगदान छ, सबैको योगदान र भएर नै यो कभर्ड हल बन्यो र आज उद्घाटन पनि भयो। र अबका दिनहरूमा यसलाई खेल खेल्ने र संरक्षण गर्नेको आवश्यकता छ। त्यसलाई पनि हामीले अब जुन आज मुख्यमन्त्रीज्यूले यसलाई नगरपालिकालाई हस्तान्तरण कार्यक्रम जस्तै उद्घाटनबाट गर्नुभयो, अब यसको दायित्व भनेको नगरपालिकाभित्र रहन्छ र यसलाई संरक्षण गर्नलाई विधि र विधान नियमहरू बनाएर यस रत्ननगर 3 को लगायत पूर्वी चितवन स्पोर्ट्स क्लबलाई हस्तान्तरण गरोस् भनेर मैले नगर प्रमुख समेत अनुरोध पनि गर्दैछु र केही समयभित्रैमै यसका विधि र विधान र विनियमहरू तयार गरेर कभर्ड हल स्पोर्ट्स क्लबलाई हस्तान्तरण हुन्छ। र आज विविध कुराहरूले प्राविधिक समस्याले गर्दा मैले सम्पूर्ण यसमा योगदान पुर्याउने मित्रहरूलाई कदर पत्र, सम्मान पत्र दिन सकिनँ, तर केही समयभित्र नै हामीले यो तयार गरेर वडा मार्फत मेयर साहब अतिथिहरूलाई बोलाएर हामी त्यो सम्मान गर्नेछौँ र कदर पत्र दिनेछौँ भन्ने भनाइराख्दै सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि स्वागत तथा अभिवादन गर्दै आज यस उद्घाटन कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।